के छ, खुसी छौ के छौ भन्दाखेरि मेरो खुसी र बेखुसीको कुरा होइन। राजा ज्ञानेन्द्रले आफ्नो कमेन्ट पास गरेन अनि उनले भनेछन् this is your comment not mine भनेर। भारतका प्रतिनिधि र चीनका प्रतिनिधिहरूले उनीहरूको मुलुकमा, पश्चिमा मुलुकमा निकै स्पष्ट कुरा राखे रे उनले, राजा ज्ञानेन्द्रले। किन नेपालमा अहिलेको अवस्था यस्तो छ भनेर उनीहरूले विगतमा आन्तरिक जे जे कुरा भएको थियो त्यो कुरा ल्याउँदाखेरि मैले स्पष्ट रूपमा भन्नुपर्छ भनेर उनको वाक्य नै करिब करिब यही नै हो राजा ज्ञानेन्द्रको। मैले स्पष्ट रूपमा भन्नै पर्छ, भारतले मलाई धोका दिएकै हो, यो तपाईहरुलाई थाहा नै छ भन्ने हो। उनलाई भन्न अलि सजिलो किन भयो भने उनले पनि अनुभव बटुलिसके। दोस्रो कुरो त्यो भारतीय जनता पार्टीको सरकार थिएन 2062-63मा, कङ्ग्रेस सरकार थियो, मनमोहन सिंह, सोनिया गान्धी, उनीहरूको हालिमुली भएको टाइममा हो। अनि त्यो भन्न पनि सजिलो, सुन्नलाई पनि अलिक सजिलो भयो, सुन्नेलाई पनि, किन अनि हामीले त होइन भन्न सजिलो। तर उनको सङ्केत चाहिँ के थियो भने तिमीहरूले पनि यहाँ चलखेल बढी गर्यो, अहिले चाहिँ उनको भनाइ यही छ है, नेपाली विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूले भेट्दाखेरि पनि यही भनेका थिए, अहिले पछिल्लो समयमा यही भनेका छन्। के भनेदेखि नेपाली जनताले चाहेमा राज संस्था कुनै पनि बखत स्थापित हुन्छ नै। म कहीँ गएको छैन, भाषा पनि म कहीँ गएको छैन, यहीँ नै छु, सुरुदेखि नै कहीँ गइदियोस् कि भन्ने केही राजनैतिक समूहहरूको इच्छा पनि थियो, म गइनँ, यही माटोमा बस्छु भन्ने भयो। र नेपाली जनताले खोजे भने कुनै पनि बखत राज संस्था स्थापित हुन्छ नै। पश्चिमाहरूको चाहिँ उनीहरूलाई भन्दाखेरि चाहिँ एनजिओहरूले पश्चिमाहरूको सहयोगमा चलेको नेपाली एनजिओहरू मार्फत पैसाको खोलो बगाएकै हो, यो कुरा तिमीहरूले होइन भन्न सक्दैनौ, you cannot deny it भनेका छन् उनले, you cannot deny it होइन जवाफ दिएको।
पश्चिमालाई जवाफ दिएको।
र पश्चिमाको चाहिँ यी प्रतिनिधिहरू आइएनजिओका होइनन् उनीहरू, तर पैसा त उनीहरूले आइएनजिओ मार्फत नेपाली एनजिओलाई दिया हो। अनि हुँदा हुँदा तिमीहरूले यहाँका विभिन्न एनजिओलाई बिटुल्यायो, राम्रो काम गर्ने भने झन् बिटुल्याउने भनेका छन्। अनि यो पृष्ठभूमि बाँध्दै उनीहरूले अब कस्तो हुन्छ राज संस्था फर्क्यो भने पहिला चाहिँ फर्कने सम्भावना के छ भनेर सोधेछन्। यो जनताको हातमा हो, समयले न्याय, यो उनकै वाक्य हो, समयले सबैलाई न्याय दिन्छ नै र यसमा म विश्वस्त छु भने आउँछ। जवाफै छ, समयले सबैलाई न्याय दिन्छ, दिने नै छ र यसमा म विश्वस्त छु भन्दाखेरि अहिले त तीव्रता आज जस्तो छ, राजा ल्याऊ भनेर स्टेटमा त आइरहेछन् भनेर भन्दाखेरि विभिन्न समूहहरू भन्दाखेरि अब सोचपोत किसिममा आइरहेको हो, तिमीहरूकै जानकारीमा होला नि भनेछन् उनीहरूले चाहिँ, ठाडै किसिमको जानकारीमा होला, त्यसमा मैले के आर्थिक सहयोग गरे पनि होइन, सोचपोत किसिमको आएको भनेर यहाँ आम सञ्चार माध्यममा आछ। आएकोमा अनि उनीहरूले सोधेछन् भने के छ, खुसी छौ के छौ भन्दाखेरि मेरो खुसी र बेखुसीको कुरा होइन, जनभावना जे हो त्यही आउँछ र आवश्यकता उनीहरूले यही मुद्दा उठाउने उपयुक्त लाग्यो त्यही उठाए भन्ने जवाफ दिए। र समग्रमा के थियो भने एनजिओ मार्फत तिमीहरूले पैसा खोलो बगायो र नेपालमा दुर्घटना भयो, तर दुर्घटना सच्ची नै स्थिति छ भन्ने खालको जवाफ दिए। उनीहरूले माग्ने चाहिँ यहाँ विभिन्न किसिमले नागरिक समाज स्वतन्त्र रूपमा चल्न पाउनुपर्छ, समावेशिता उनीहरूले परिभाषा गरे अनुसार समावेशिता लागू गर्नुपर्छ नेपालमा भन्ने रहेछ। अब उनीहरूले समावेशिता के हो भन्दाखेरि हरेक क्षेत्रमा समानुपातिक हिसाब उनीहरूको हरेक क्षेत्रमा हरेक समूहलाई दिनपर्ने भन्ने। अब यो भारत र चीनले चाहिँ उनीहरूको पनि जानकारी छ र छ, उनीहरूका प्रतिनिधिहरूले यो पछि आउने प्रतिनिधिहरूले यो कुरा थाहा पाएर भनेछन् नि हरेक चाहिँ उनीहरूको मुलुकमा छ र।
भनेछन् उनीहरूले नै है। राजा ज्ञानेन्द्रले आफ्नो कमेन्ट पास गरेन अनि उनले भनेछन् this is your comment not mine भनेर। भारतका प्रतिनिधि र चीनका प्रतिनिधिहरूले उनीहरूको मुलुकमा, पश्चिमा मुलुकमा
छुट्टा छुट्टै गरी भेटेको कि एकै ठाउँ?
छुट्टा छुट्टै छुट्टा छुट्टै छुट्टा छुट्टै, तर उनले चाहिँ यो भने रे, के भन्दाखेरि यो त तिमीहरूले भनेका छौ, this is your comment not mine भनेर भने उनले।
ए, छुट्टा छुट्टै।
भनेपछि उनको पनि सहमति हो, तिमीले भने हो, मैले भन्नै परेन नि भन्न खोजे जस्तो लाग्यो यसमा। किनभने अब जस्तै अमेरिकामा त्यहाँ त हजारौँ समूहहरू छन्, विभिन्न राष्ट्रबाट आएका छन्, नेपालबाट नै बाहुन पनि गएका छन्, छेत्री पनि गएका छन्, दलित पनि गएका छन्, हामीकोबाटै कति छन्, भारतबाटै कति छन्, संसारका पुगेका छन् नि त्यहाँ त। भनेपछि त्यहाँ त भएको छैन। अब आजकल त त्यो नर्डिक कन्ट्रिजमा पनि गएका छन् होइन, जर्मनीमा त कति कति त्यहाँ मुस्लिमहरूलाई चाहिँ दिँदै दिँदैन, काम गरेर बस्न चाहिँ दिएको छ, तर नागरिक बन्नलाई पनि दिँदैन उनीहरू। किन यो भयो भने त मुस्लिम पपुलेसन बढ्छ, मुस्लिम नागरिक बढ्छन्, त्यहाँ बढ्ने बित्तिकै त्यहाँ त रिलिजियस इक्वेसन बिग्रिन्छ भनेर त उनीहरूको मिडियाले लेखिरहेछ हुन्न भनेर। उनीहरूले मात्र होइन, इकोनोमिस्ट जस्तो बेलायती अखबारहरूले पनि लेखिरहेछ।
भनेको भारत, चीन, अमेरिका लगायत पश्चिमा मुलुकहरूको प्रतिनिधिले उनलाई भेट्नुको कारण राज संस्था फेरि पुनर्स्थापित गर्न चाहन्छौँ भन्ने उद्देश्यले भेटेको हो कि कसरी लिन सकिन्छ?
हजुर, मेरो अन्दाज चाहिँ पहिलेदेखि राज संस्था नेपाललाई चाहिन्छ भन्ने त भारत र चीन निष्कर्षमा पुगिसकेकै हो।
पछिल्लो समय अमेरिका लगायत पश्चिमा मुलुक पनि त्यो दिशामा गएको।
होइन, पश्चिममा यसो यो चाहिँ पक्का छ, जाने स्थिति देखे उनीहरूले कम्तीमा। उनीहरू स्वस्फूर्त किसिमले त किन चाहन्थे र? किनभने गणतन्त्र ल्याउनलाई सबभन्दा ठुलो एजेन्डा त पश्चिमाकै हो, भारतको भन्दा पनि ठुलो चाहिँ उतैको हो। त्यो श्याम शरण यिनीहरू त व्यक्तिगत रूपमा एउटा केही नभएको मान्छेले अब एउटा ब्युरोक्राटले अवसर पायो, त्यतिको ध्यान माथिको तहले दिन नसकेले उसले गरायो। तर पश्चिमाको एजेन्डा बढी हो त्यो चाहिँ। अब अहिले चाहिँ मेरो अन्दाजमा चीन र भारतले के के यहाँ छलफल गरिरहेछन् विभिन्न समुदायमा भन्ने त उनीहरूलाई थाहा छैन, उनीहरूको इन्टेलिजेन्सले दिइहाल्छ रिपोर्ट। त्यो दिने बित्तिकै अब सम्भावना भयो भने संवाद बढ्यो। उनीहरू त संसारभर ठुला राष्ट्रले के गर्छन् भने कसको सम्भावना के छ, को नजिक छ, जस्तै भोलि एकछिनलाई प्रधानमन्त्री बदलिनु भयो भने उनका नजिक को को छन् अहिलेदेखि नै भेट्न थाल्छन्। सेकेन्ड सेक्रेटरीले हामी लन्चमा बसौँ, डिनरमा बसौँ भन्छ, छलफल गर्छ, कसको कमजोरी के हो त्यो कमजोरी अनुसार उसले कुरा गर्छ। यस्तै त हो नि, यो त डिप्लोमेसीमा पनि यस्तै हो, इन्टेलिजेन्सले पनि त्यसै किसिमले आफ्नो हत्कण्ठा प्रयोग गर्छ। तर पश्चिमाहरूलाई पनि लागेछ कि राज संस्था फर्कन सक्ने सम्भावना बढ्यो भन्ने चाहिँ देखे उनीहरूले, त्यसैले बढी सिरियसली कुरा गरे। अब राजा ज्ञानेन्द्रले पनि पहिला त्यतिको रेस्पोन्स नगरे पनि केही महिना यता बढीमा एक वर्ष अलि रेस्पोन्स चाहिँ बढी गरेका छन्। अनि लकडाउनको पिरियडमा त झन् बढ्यो, लकडाउनको पिरियडमा। अब ती प्रतिनिधिहरूमा ठम्यारे म भन्न सक्दिनँ, यहीँकै एम्बेसीको मान्छे बाह्यका, फेरि यहाँ त आइएनजिओको आवरणमा पनि बाह्य प्रतिनिधिहरू हुन्छन्, इन्टेलिजेन्सका मान्छे हुन्छन्, उनीहरू पनि हुनसक्छ। युएनमै हुन्छ, युएनमा ठुला राष्ट्रहरूले जसले कन्ट्रिब्युसन बढी गरेको छ उनीहरूका प्रतिनिधिहरूमध्ये कोटा पनि उनीहरूले बढी पाउँछन्, इन्टेलिजेन्स मान्छे राखेका हुन्छन्, विश्वभरि यो सबैलाई थाहा छ, त उनीहरू मार्फत नै हुन्छ। राष्ट्रपति सी जिनपिङको पोहोर साल नेपाल भ्रमण हुँदाखेरि पनि उहाँको प्रतिनिधिले मसित लामो छलफल गर्दाखेरि पनि मैले थप नेपालको स्थितिबारे ब्रिफ गरेकै हो भन्ने र उनको घुमाइफिराई जनताले ल्याउने भन्ने छ। यो चाहिँ शङ्का होइन, यो यही नै। अहिले यदि जानफकार मान्छेहरू नेपाल सरकारका इन्टेलिजेन्सले पनि थाहा पाउनु पर्ने हो त्यो कुरा त, किन अलिकति व्यापकता आइसकेको छ। नेपाली जनताले ल्याउने हो, म चाहिँ अरूबाट होइन भन्ने यो भारतीयहरूलाई नि भनेको छ। यति स्पष्ट रूपमा भनेको भनेर पुष्टि गर्ने गरी मेरा स्रोतहरूले कहिले भन्नै सकेका थिएन, यसपटक भनेका छन्। नेपाली जनताबाट लिने हो, दिगो हुने पनि यहीबाट हो, स्थायित्व हुने पनि यसैबाट हो। हिन्दू राष्ट्र चाहिन्छ भनेर अधिकांश शीर्षस्थ नेता नेपाली काङ्ग्रेसका विचार भइसक्यो, उनीहरूको निष्कर्षै त्यही छ। स्पष्ट रूपमा पटक पटक भन्ने आँटै गरेका छैनन् नि। नेपाली नेता कस्ता छन् भन्ने त बुझिहाल्यो। केपी ओलीको पनि विगतका धेरै यहाँ दोहोऱ्याउनै परेन, उनले के के भन्थे भन्ने थाहा छ। उनलाई अप्ठ्यारो पऱ्यो, मलाई यसो भन्लान् भनेर उनको पहिलो प्राथमिकता आफ्नो इमेज बनाउने भन्ने इमेज ध्वस्त भइसक्यो। अब पुष्पकमल दाहालको त परार भने होइन लहार्ने भनेर पुष्पकमल दाहाललाई चाहिँ सत्ता परिवर्तन भयो भने लहार्दैनन्।
उनलाई त जेल ठोक्छन्। मान्छेको हत्या गरे हो, 17,000 मारेकै हो है। यसमा रात दिन गएर 17,000 मारे, 17,000 मारे मात्रै टोनले भने होइन, यो त फ्याक्ट हो नि। अनि नेताहरू चाहिँ महादलाल फटाहरू निस्केका हुन्। रामचन्द्र पौडेलको कोही मरेका थिए माओवादीमा? उनको परिवारका शेरबहादुरका कोही मरेका थिए? ऊ मरेका त के, उहाँ कृष्णमोहनको मरेका थिए, श्रीमती पनि मरे, आफू पनि मरे। यिनीहरू कोही पनि मरेन न मारिएनन् नि, आफू बचिया कारणले। यिनीहरूलाई त एउटा कति एउटा इन्टरनेसनल पोलिटिकल मुभमेन्ट्समा चाहिँ ठुला नेताहरूको परिवारका सदस्यहरूलाई हिर्काएन भनेदेखि त्यो गाडा गरी उनीहरूलाई बिच्दैन, अरूलाई शहीद तुरन्त बनाइन्छ। यहाँ त अहिले जतिजना मरे सबलाई शहीद बनाइदिन त नेताहरू तयार छन् नि। शहीद भनिदियो, आफ्नो कोही पनि परेको छैन। आफ्नो पर्या भए कुनै हालतमा पनि छोड्दैन थिए पुष्पकमल दाहालहरूलाई र बाबुराम भट्टराईहरूलाई छोड्दै छोड्दैन थिए। यो त बेइमानी हो। यिनीहरूको ठुला नेताको कोही पनि, उनीहरूको ठुला नेताहरू पनि त भनरेबल थिए नि, कमजोर स्थितिमै थिए नि, तर उनीहरूलाई एट्याक गरेन नि त। त्यस कारणले यस्तो हत्या गर्ने व्यक्तिहरूलाई केपी ओलीले आफ्नो पोलिटिकल करियर दरिलो कहिले बनाएको भन्दाखेरि 63 सालपछि उनी पहिलोचोटि चुनाव हारेपछि, चुनाव हारे अनि पहिलो संविधान सभाको चुनावमा उनी हारे, तर रात दिन पुष्पकमल दाहाललाई गाली गरे भरमा उनको करियर बढायो, रात दिन गाली गर्ने है। अब पछि पुष्पकमलसितै मिलेर सरकार बनाए, के को सिद्धान्त भन्ने होइन? राजनीतिमा जे पनि हुन्छ, everything is fair in love and politics भन्थे उनीहरू, त्यही भने भएर हिँड्ने। त्यस कारणले सिद्धान्त केही पनि होइन। अब एकैचोटि के गरौँ भने उनलाई अवसर पर्यो, फाइदा हुने भयो भने उनी राजाका पुरा समर्थक बन्छन्। उनी मात्र होइन, माधव नेपालहरू पनि बन्छन्। माधव नेपाल के कुनै आर्टबारे एस्थेटिक परीक्षण गर्न सक्ने व्यक्ति त होइन नि। यो छ, यो आर्टको यो एस्थेटिक भ्याल्यु छ भनेर त जान्दैनन् नि। म पनि जान्दिनँ, म जति त उनलाई त्यो आउँदा पनि आउँदैन जस्तो लाग्छ। गणतन्त्र स्तम्भ पटक पटक बनाउने कुरा आयो, वर्षौँ लाग्यो, अनि बन्यो, नक्सा बन्यो, बन्यो नारायण। अब 3-4 महिना, बढीमा 4 महिना, 3 महिना जति अघि यो ठिक भएन, त्यहाँ गणतन्त्र स्तम्भ राख्या भने अब यत्रो वर्षसम्म नबोल्ने, बनिसकेर इनोग्रेट भएर अनि ठिक भएन किन भने उननै जानुन्। यस्तै हुन्छन् नेताहरू। त्यो कारणले आफ्नो अनुकूलको व्याख्या दिन्छन्। यिनीहरू कोही पनि जान सक्छन्। पुष्पकमल दाहालको त यस्तो अवस्था भयो कि यिनीहरूलाई तिमीहरूको भ्रष्टाचार सम्बन्धी कुनै पनि मुद्दा उठाइँदैन, इन्भेस्टिगेसन हुँदैन भनेर बार्गेनिङ भयो भने यिनीहरूले राजा भोलि नै ल्याउँछन्, भोलि नै ल्याउँछन्। एउटा न एउटा शब्द त कि मै त एउटा सुझाव दिन सक्छु, गर्ने हो भनेदेखि त्यस्तो लुच्चाइ फटाइ किसिमले गऱ्यो भने म दिन सक्छु भने यहाँ सक्दैन, सबैले सक्छन् नि। त्यस कारणले यिनीहरूको अवस्था अहिले चाहिँ साह्रै कमजोर छ र यो हाउस पुनर्बहाली भयो भने पनि जो सरकार आउँछ त्यो कमजोर सरकार हुन्छ। केपी ओलीको सरकार जतिको बलियो हुँदै हुँदैन। अहिलेको केपी ओलीको, अस्तिसम्मको केपी ओलीको, केपी ओली नै रहिरह्यो भने पनि हुँदैन, बलियो हुँदैन, सक्यो। अब यो संविधान अन्तर्गत कुनै पनि सरकार यो हाउस विघटन हुने अगाडिको केपी ओलीको सरकार जतिको बलियो अब हुँदैन। त्यस कारणले यो संविधान फेल खान्छ। फेल खान्छ भनेको मतलब समृद्धि आउँदै आउँदैन, स्थिरता आउँदै आउँदैन। अब एकैचोटि के गर्ने त भन्दाखेरि धेरैले 47 साल भनेका छन् कि यसैमा व्यापक संशोधन गर्ने भन्ने विकल्पका संवादहरू चलाइरहेको सुनिन्छ। तर गडबड त भइ कतिले अहिले खान पाइरहेछन्, उनीहरूले त गडबड गर्न खोज्छन् नि। त्यसैले त्यो बेला त्यो ट्रान्जिसन पिरियड अप्ठ्यारो समय हुन्छ। त्यो अप्ठ्यारो हुने बित्तिकै सेनाले प्रवेश पाउँछ र त्यो बेलामा सेनाले प्रवेश आउँदाखेरि कि साम्य हुन्छ कि धेरैजना मर्छन्, कुरा यही हो कि धेरैजना मारिन्छन्, मर्छन्, कि साम्य नै हुन्छ। सेना त सिरियसली यसरी आयो भनेर राजा ज्ञानीले त सेना ल्याउन नमारेको धेरैजना मारिन्छन् भनेर यो त यी अहिलेकै मूलधारका दलका नेताहरूलाई थाहा छ, नल्याएको। एकचोटि सेना ल्याएपछि मुलुक त अप्ठ्यारो अवस्थामा पर्छ भनेर क्याबिनेटकै मिटिङमा भनेको त्यो कुरा चाहिँ बाहिर गएको छ, सेनाबाट पनि गएको छ। किन सेनामा पनि घुसपेट थियो त माओवादीको, देखिहाल्यो। सेनामा अहिले गजक्क परेर हामी जर्सा भनेर बसेका छन्, हामी कहाँ पनि यस्ता फिफ्थ कलमिस्ट आए, सेनाभित्र पनि घुसपेट नभए होइनन्, हामीलाई धोका दिए, हाम्रा मान्छे मरिरहेछन्, हाम्रै सूचना अन्त दियो जर्सा भएर नै फेरि भनेर भन्ने हिम्मत चाहिँ गरेको छैन नि।
नेपाल सेनाले। भन्न त एउटा तर्क दिनलाई वकिलले दिए जस्तो, न त यहाँ चाहिँ मोराल लो हुन्छ, कहाँ भन्ने हाम्रो कुरा भन्लान् कोठा चाहिँ, तर होइन छन् नि। अनि कसलाई सांसद बनाए, कसलाई के के प्रलोभन देखाएको थिए, बिचमा तुइयो इत्यादि छ नि। त्यसैले अहिलेकोमा राजा ज्ञानेन्द्रको आत्मविश्वास बढ्या देखिन्छ। उनलाई भेट्नलाई धेरैले दरखास्त हालेका छन् ठुला दलकाहरूले, तर पछिल्लो 3 हप्ता अब थाहा नै सबै कुरा आफूलाई थाहा हुने होइन, त्यहाँ ढोका आफू बसिया होइन, फाट्टफुट्ट कसैले पाएको भए न त नेताहरूले पाएको छैन। त्यसको मतलब मेरो अन्दाज उनी अरू कम्युनिकेसन्समा हुनुपर्छ, अरू अन्यसँग। अब अन्य भने मलाई थाहा भएन, दुवै।
अन्य भनेको आन्तरिक कि बाह्य?
बाहिर त शङ्कै छैन, बाहिर बढेको छ, बाहिर जति पनि बढेको छ, बाहिरसित त छ, आन्तरिकै ठुला नेताहरूसँग डाइरेक्टली होइन है। अनि एउटा वामपन्थी समूहहरू, गैर नेकपा वामपन्थी समूहहरूको निष्कर्ष भइसकेका छ, आइसकेका छ। उनीहरूको निष्कर्ष के छ भने राजा त चाहिन्छ, तर हामीले कसरी भन्ने, हामी त गणतन्त्रवादी, हाम्रो आइडियोलोजी नै जन्मजातै हामी गणतन्त्रवादी, चाहिन्छ त चाहिन्छ भन्दाखेरि अब जनताले इच्छायो भने त हामीले नकार्न मिल्दैन भनेर अनि पहिला उनीहरूले कम्बोडियाको नै इक्जाम्पल दिन त दिएका छन्, दिँदै आएछन् आफूलाई चित्त बुझाउनलाई, नभए रेफरेन्डम बनाएका छन्। रेफरेन्डमबाट मानिँदैन, किनभने खोलो बगाउनेले भोलि चाहिँ राज संस्थाको पुनर्बहालीले हो भने 60%ले भने कि 60%ले हो भने 40% अहिले भन्छन्, 10 वर्षपछि अहिले उल्टो भयो, राज संस्था चिताउने 60, नचाहने 40 भन्छन्। यो नै मुद्दा बनेर जान्छ। त्यस खालको मुद्दा गराउनलाई होइन। यदि खाँचो छ भन्ने नेतृत्व तहलाई लाग्छ भनेदेखि त त्यसै बहाली हुने हो नि, होइन? उनले नासु भनेर गएको हो, राजीनामा दिएकै छैन यसमा नै। तर गैर नेकपा भने पुष्पकमल दाहाल, माधव कुमार नेपाल र केपी ओली, यिनीहरूका दुई समूह बाहेकका वामपन्थीहरूको आन्तरिक निष्कर्ष चाहिँ राज संस्था नेपालमा चाहिँदो रहेछ भन्नेमा छ। उहाँहरूले थोरै मात्र राजनैतिक चरित्र देखाउने हो भने कमसेकम उहाँहरूले चुप लाएर बस्नुपर्छ, होइन हामीले कहाँ हो भन्नुहुन्न, किनभने उहाँहरूले आन्तरिक कुरामा राज संस्था चाहिन्छ भनेको छ।